पानी उम्ल्यो ढिँडोको लागि।
राम्रो मिठो नहुने होला त्यो तरकारी पकाएको छु मैले यहाँ।
पानी उम्ल्यो ढिँडोको लागि।
डल्ला डल्ला भयो।
पानी बढी भएछ।
बाबुले येल्लो र व्हाइट रहेछ भन्छ, सेतो सेतो रहेछ भन्न थाल्छ।
सेतो ढिँडो नखाने भन्छ छोराले। उसलाई कोदोको खाइरहेको हो।
दुईचोटि खायो कोदोको बाबुले।
कोदोको खायो।
खाइरहेको त क्या अस्ति नै खाएको
एक दिन चाहिँ धेरै मजाले खायो नि।
कोदोको कस्तो हुन्छ थाहा त छैन।
कोदो त्यस्तो बच्चाले
हामीलाई त पहिला पहिला थाहा थिएन।
पछि मान्छे पहाडमा जन्मियो भने त मात्रै हो क्या, यस्तो अलि यतातिर। त्यो ठुलो कालको रहेछ, सजिलो भयो त्यो
राम्रो मिठो नहुने होला त्यो तरकारी पकाएको छु मैले यहाँ। गोलबाट ऊ पऱ्यो कि एकै ठाउँमा भयो।
हुन्छ, के हुँदैन।
आलुहरू छानेपछि बाहिर यति छोडो।
आज चाहिँ सुनको भात। सुनको भात।
बुवा अचार खाने नखाने?
भयो, सबै हालिसक्यो?
सक्यो।
यहाँ चाहिँ घाम हुन्छ नि त, सजिलो।
पानी
कता अँधेरो आयो। नमस्ते, एरिसेस न्यु भिडियोमा सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हामी ढिँडो खान लाग्छौँ, मकैको ढिँडो र गहुँको पिठो मिक्स गरेर। यहाँ चाहिँ काउली आलु तरकारी, यहाँ चाहिँ गाजर मुला, अनि त्यसपछि के अरे बन्दाकोपी अनि आलु, यो केराउ गरेर साँधे अचार, यहाँ चाहिँ सिमी र आलु, यता चाहिँ दही छ, यहाँ माक्सो दाल, यहाँ चाहिँ लोकल अन्डा छ, यहाँ पानी छ, ठिक छ पानी।
पानी
ल साथीहरू, अब हामीले यहाँ त यहाँ राख्नु भयो। ल साथीहरू, फर्स्ट अहिले ढिँडो त स्याम स्याम जान्छ नि त, चपाउनु पर्दैन, सुलो सुलो त। अलिकति कागती थियो होला त्यहाँ,
निकाल्दैन,
काट्यो। काटेको छैन? छ।
बुवालाई चाहिन्छ भए ल्याइदिउँ। भयो।
थोरै मात्रै खान्छु कागती।
यो अमिलो छ अचार।
यसमा अमिलो छ। अनि मैले त्यो यो दाललाई चाहिँ कागती हाल्दैन, अलिक टेस्टी हुन्छ नि त यसमाले।
दही यो तरकारी नहालिकन खान्छु भने हिजो त अमिलो थिएन त। मिठो।
बुवालाई तरकारी चाहियो? तरकारी चाहियो?
खाना हाल्दैन?
त्यहाँ धुप लाग्छ लगाएर। दहीसँग खानु न, दहीसँग।
यो खुर्सानी पिरो हुन्छ हरिसन है।
ठिक्क हामी नखाने त, हामी पिरो खानु न।
अन्डा खाऊ ल।
नखानुमा। ए पुवाले देखेन नखाएको भन्नु लाग्छ।
त्यो चोखेर हाल्नु मलाई। क्या दामी छ है दही।
दही खान्न तपाईँ?
खाने यो दही
म त यस्तरी मिठो लाग्छ।
बाबुले पनि लोकल अन्डै मन नपराए है।
खै।
अहिले त्यो लेसको चाहिँ अन्डा पकाइदिनु पर्यो। अन्डाको तरकारी खाने लोकल अन्डाको कुखुरा कोला पनि बस्छ नि।
किन नबस्यो होला है? अब यो पोथी पस्छ होला।
यो बस्छ।
भात खानु जानु पऱ्यो।
ल।
तपाईँ खाने होला नि।
म खानु पुग्यो।
त्यत्रो भात पकायो।
बेलुका खानु भइहाल्छ।
3 कप पकायो। यहाँ।
म देखेकै छैन।
खै म निकाल्छु नि त्यसो बिस्तारै।
अब जुठाहरूले कहाँ हाल्छ?
बुवालाई
भएको छ नि।
भयो अरे।
कति खान्छ तिमी?
अलिकति हाल्नु न, बिचबाट भयो।
हो र?
भयो भयो, किन नभएपछि तपाईँलाई अलिकति हाल्नु।
मलाई पुग्यो पर्ने बिचरा हो।
मलाई त पुग्छ पुग्छ, भयो भयो, छोड्नु।
निकालिदिन्छु।
बाबु अहिले आएर खान्छ होला।
अहिले त खाजा खान्छ नि त।
एक कप पकायो भने हुने रहेछ है।
दुइटा पुरी तरकारी होइन, दालको पुरी अचार तरकारी खाएँ नि त मैले अघि।
ए कालो कालो के हो? अचारको हो? त्यो भएर।
न त यो ढेँडोले पुग्थ्यो नि, म खाना थप्थेँ। फेरि बिहान मात्रै म मजाले भात खाने, बेलुका त खाँदिनँ नि त होइन। बेलुका त यति, बेलुका मलाई यति भए पनि पुग्छ होइन त, धेरै खाँदिनँ नि त।
बाबुले नि अघि खायो, हल्लो हल्लो अलिकति खायो, चाउचाउ खानु ला मलाई खानु मन लाग्यो छोड्यो।
कति खान्छ त?
एक चम्चा नि खायो खाएन, मैले खाएँ।
त्यसै खानु मन लाग्यो है।
के पकाइदियो भने
दही थोरै त हाल्ने।
मजा रहेछ। तपाईँको छोरो धेरै भयो।
मलाई।
तपाईँलाई धेरै भयो भन्दा दङ पऱ्यो।
यो यति चाहिँ खसीलाई दिनुभयो, कराक्क छ। यसो चटाइदिनु पर्यो।
खान मन लाग्यो खायो भए नि।
कराक्क छ।
त्यो ठुलो बडाको तरकारी त त्यहीँ रहेछ टेबलमा, उता पछाडि पठाएको टेबलमा, त्यो बिचको कोठाको।
उता बिग्रियो होला खसीले।
अँ। खै मैले हिजो बेलुका, हिजो बिहानखेरि राखेको घर सफा गर्ने बेला।
मैले भने नि त तरकारी त्यो कहाँ छ तरकारी, खसीलाई पानी हालिदिएर
त्यो कोठाको टेबलमा।
पाठाले पानी दिएर दिनु पऱ्यो, कहाँ छ भने खोज्या।
मसँग खोजेन कतिखेर मैले दिएँ पानी हिजो, मैले कतिखेर पो दिएँ। तपाईँ नेटको पैसा हाल्न जाने बेला मैले दिएँ पानी।
ढुङ्गा दाममा।
केमा?
दाममा।
लास्ट खानु हुँदैन।
हजुर।
नखानु। त्यो भयो। ढुङ्गाको फेरि चढ।
यो चाहिँ आधी लिटर पनि बढी जान्छ है गिलासमा।
1 लिटर जान्न, आधा लिटर भयो।
यो गिलास चाहिँ मैले टाढीबाट ल्याएको अस्ति, यसको मूल्य चाहिँ 150 लियो, 150 भन्दै थियो, 25 रुपियाँ डिस्काउन्ट गरेर लिएर आएँ। यसमा चाहिँ आधी लिटर र यति यति आधी लिटरमा यति जान्छ, त्यसपछि यो बढी हुन्छ। बिहान वाकिङ गर्न जाँदा अथवा अनि यसो कामसाम गर्दाखेरि पानी तिर्खा लाग्यो भने सानो गिलासमा खानालाई अप्ठ्यारो क्या, थप्यो यति फेरि भुटुको आयो थप्यो गर्दाखेरि झ्याउने। यसमा चाहिँ एकचोटि हालेपछि फुल एकदम डोज पुग्छ यसको पानीले चाहिँ। पानी खान सकेन, आधी खाएँ, अब एकछिनपछि खान्छु, पेट ढ्याम्म भयो, खानेकुराहरू खाइयो।
उठ्यो जान अब।
तिमीलाई कस्तो?
ठिकै।
अब हामीले खाना खायौँ आज ढेँडो पकाएर। हाम्रो भिडियोलाई कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। बाई।